नित्य तृप्तम, नित्य तृप्त छ त्यो स्थान, त्यसैले त्यहाँ बस्ने बासिन्दाहरू पनि नित्य तृप्त। जसरी भगवान त्यहाँ नित्य तृप्त हुनुहुन्छ त्यस्तै यहाँबाट गएका मुक्तहरू र त्यहाँ हुने नित्यहरू पनि नित्य तृप्त हुनुहुन्छ। निरञ्जनम, अन्जन रहित भनेको कुनै दोष रहित, कुनै दाग रहित छ त्यो स्थान। असङ्ख्य असङ्ख्यम अजरम, असङ्ख्य लोकहरू छन् त्यहाँ, कति हो कति लोक छन्, असङ्ख्य गन्नै नसक्ने लोक छन्। अजरम, कहिले पनि वृद्ध नहुने, त्यो स्थान कहिले वृद्ध हुँदैन र त्यहाँ जाने मनुष्यहरू पनि, त्यहाँ जाने आत्माहरू पनि कहिल्यै वृद्ध हुँदैनन्। ब्रह्माण्डको निश्चित आयु छ, पृथ्वीको पनि आयु छ, सूर्यको आयु छ, चन्द्रमाको आयु छ, त्यस्तै यी असङ्ख्य प्लानेटहरूको आयु छ, ग्यालेक्सीहरूको आयु छ, नित्य आयु, निश्चित आयु छ, निश्चित आयु हुन्छ। त्यसैले वृद्ध हुन्छन् यी चिजहरू, प्लानेटहरू सबै वृद्ध हुन्छन्, पृथ्वी पनि वृद्ध हुन्छन् एक दिन र प्रलय हुन्छ, समाप्त हुन्छ। परन्तु त्यो वैकुण्ठ कहिले पनि वृद्ध हुँदैन, त्यसको आयु नै छैन। अजरम नित्यम, नित्य छ। जाग्र स्वप्नादिवर्जितम, त्यहाँ जाग्रत अवस्था, स्वप्न अवस्था, सुषुप्ति अवस्था पनि हुँदैन, त्योभन्दा पारीको अवस्था, अझै अगाडिको अवस्था। ओम अस्मद्गुरुभ्यो नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्रीमन्नारायण। भगवान शङ्कर प्रकृति मण्डलको वर्णन गरिसकेर अब त्रिपाद विभूति यानि वैकुण्ठको वर्णन गर्दै हुनुहुन्छ, उपदेश गर्दै हुनुहुन्छ, श्रवण गराउँदै हुनुहुन्छ पार्वती मातालाई, हामी सबैलाई। त्रिपाद विभूति रूपं तु शृणु भूधर नन्दिनी प्रधान परमो व्योम्नो रन्तरा विरजा नदी। त्रिपाद विभूतिबाट सुरु गर्नुहुन्छ। त्रिपाद विभूति, तीन पाउ भूमि, त्यो वैकुण्ठ परमधाम भगवानको तीन पाउमा छ, तीन पाउमा अवस्थित छ। संसार मण्डल एक पाउ, ब्रह्माण्ड अनि ब्रह्माण्डदेखि पारी वैकुण्ठ धाम तीन पाउ, कति हो कति अनन्त। त्रिपाद विभूति रूपं तु शृणु भूधर नन्दिनी। भूधर नन्दिनी, भूधर भनेको पर्वत, पर्वतकी पुत्री हे पार्वती, शृणु सुन्नुहोस्, म बताउँछु के को बारेमा। त्रिपाद विभूति रूपम, त्रिपाद विभूतिको रूप यानि वैकुण्ठको त्यो रूप म बताउँछु, वैकुण्ठको स्वरूप बताउँछु। ब्रह्माण्ड र त्रिपाद विभूति यानि वैकुण्ठको बीचमा एउटा नदी बग्छिन् जसको नाम हो विरजा। विरजा नदी सिमाना हुन् यो ब्रह्माण्ड संसार र वैकुण्ठको, त्यही बताउनुहुन्छ। प्रधान परमो व्योम्नो रन्तरा विरजा नदी। प्रधान भनेको प्रकृति, प्रकृति भनेको अनन्त ब्रह्माण्ड, अनि परम व्योम्न भनेको वैकुण्ठ। वैकुण्ठ र यो प्रकृतिको बीचमा नदी बगेकी हुन्छन्। अन्तरा भनेको बीचमा विरजा नदी, विरजा नाम गरेकी नदी छिन् सिमानाको रूपमा। देवाङ्ग स्वेद जनित तोयै प्रश्नाविता शुभा तस्या पारे परे व्योम्नि त्रिपाद भूति सनातनी। देवाङ्ग स्वेद जनित तोयै, भगवानको पसिनाबाट बनेको अरे त्यो नदी, ती नदी भगवानको पसिनाबाट बनेकी हुन् विरजा नदी। भगवानको पसिना अत्यन्त पवित्र, भगवानको पसिना नै बगेकी। प्रश्नाविता शुभ, अत्यन्त शुभ, अत्यन्त मङ्गलमय नदी। तस्या पारे परे व्योम्नि, त्यसको पारिपट्टि, ती नदीको पारिपट्टि व्योम्नि आकाशमा, परमाकाशमा, चिन्मय आकाशमा के छ? त्रिपाद विभूति सनातनी, त्रिपाद विभूति छ, सनातनी वैकुण्ठ धाम छ पारिपट्टि। अमृतम शाश्वतम नित्यम अनन्तम परमं पदम शुद्धम सत्वमयं दिव्यम अक्षरम ब्रह्मणः पदम। नामहरू बताउनुहुन्छ कस्तो छ त्यो वैकुण्ठ त्रिपाद विभूति, त्यसका नामहरू के के हुन् बताउनुहुन्छ। अमृतम, अमृत पनि त्यसैको नाम हो। अमृत भनेको कहिले पनि मर्नु नपर्ने, अमृत तत्त्वलाई प्राप्त हुने ठाउँ, अमृत तत्त्व मिल्ने स्थान, कहिले पनि बुढो नहुने नमर्ने स्थान अमृत। अमृतम अनि शाश्वतम, शाश्वत कहिले पनि नबदलिने, नित्यम नित्य रहने, अनन्तम अनन्त कुनै सीमा छैन, उतापट्टि पारिपट्टि माथि कुनै सीमा छैन। परमं पदम, परम पद पनि त्यसैको नाम हो। शुद्धम शुद्ध, सत्वमयम सत्वमय, शुद्ध सत्वमय छ, शुद्ध सत्वमय त्यो तत्त्वै विलक्षण तत्त्व के हो, के हो त्यस्तो तत्त्व, त्यस्तो तत्त्वले बनेको जसको नाम हो शुद्ध सत्वमय तत्त्व, त्यो तत्त्वले बनेको छ। दिव्य छ, अक्षर भनेको कहिले पनि नाश नहुने, ब्रह्मण पदम ब्रह्मको पद, भगवान ईश्वर नारायणको त्यो पद हो। अनेक कोटि सूर्याग्नि तुल्यवर्च समव्ययम सर्वदेवमयं शुद्धं सर्ग प्रलयवर्जितम। अनेक कोटि सूर्याग्नि, करोडौँ करोडौँ, 1 करोड 2 करोड होइन, अनेक अनेक करोड सूर्य अथवा अग्निको जस्तो कान्तिले युक्त, त्यस्तो प्रकाशले युक्त त्यो वैकुण्ठ लोकबाट त्यस्तो कान्ति छरिन्छ, त्यस्तो कान्ति प्रकाशित हुन्छ। तुल्य वर्च समव्ययम, अत्यन्त तेजिलो, अव्यय कहिले पनि नाश नहुने, सर्वदेवमयम समस्त देवतामय, देवमय भनेको नित्यमुक्तमय, त्यहाँ बस्ने देवता भनेका नित्यमुक्त हुन्, नित्यमुक्तमय, शुद्ध छ। अनि सर्ग प्रलय वर्जितम भनेको सर्ग भनेको सृष्टि, प्रलय भनेको प्रलय नाश, सृष्टि र नाशदेखि रहित, सृष्टि र विनाशदेखि रहित, सृष्टि र प्रलयदेखि रहित छ। त्यसको कहिले पनि सृष्टि पनि हुँदैन र प्रलय पनि हुँदैन। क्षुत्पिपासादिरहितं नित्यतृप्तं निरञ्जनम, त्यहाँ भोक लाग्दैन, तिर्खा लाग्दैन, त्यहाँ खानु पर्दैन, पिउनु पर्दैन, किनभने भोक पनि लाग्दैन, तिर्खा पनि लाग्दैन। भोक प्यास भनेका त दोष हुन्, संसारमा हुने दोष हुन्, त्यहाँ भोक प्यासले छुँदैन, भोक प्यास त्यहाँ पुग्नै सक्दैनन्। नित्य तृप्तम, नित्य तृप्त छ त्यो स्थान, त्यसैले त्यहाँ बस्ने बासिन्दाहरू पनि नित्य तृप्त। जसरी भगवान त्यहाँ नित्य तृप्त हुनुहुन्छ, त्यस्तै यहाँबाट गएका मुक्तहरू र त्यहाँ हुने नित्यहरू पनि नित्य तृप्त हुनुहुन्छ। निरञ्जनम, अन्जन रहित भनेको कुनै दोष रहित, कुनै दाग रहित छ त्यो स्थान। असङ्ख्य असङ्ख्यम अजरम, असङ्ख्य लोकहरू छन् त्यहाँ, कति हो कति लोक छन्, असङ्ख्य गन्नै नसक्ने लोक छन्। अजरम कहिले पनि वृद्ध नहुने, त्यो स्थान कहिले वृद्ध हुँदैन र त्यहाँ जाने मनुष्यहरू पनि, त्यहाँ जाने आत्माहरू पनि कहिल्यै वृद्ध हुँदैनन्। ब्रह्माण्डको निश्चित आयु छ, पृथ्वीको पनि आयु छ, सूर्यको आयु छ, चन्द्रमाको आयु छ, त्यस्तै यी असङ्ख्य प्लानेटहरूको आयु छ, ग्यालेक्सीहरूको आयु छ, नित्य आयु, निश्चित आयु छ, निश्चित आयु हुन्छ। त्यसैले वृद्ध हुन्छन् यी चिजहरू, प्लानेटहरू सबै वृद्ध हुन्छन्, पृथ्वी पनि वृद्ध हुन्छन् एक दिन र प्रलय हुन्छ, समाप्त हुन्छ। परन्तु त्यो वैकुण्ठ कहिले पनि वृद्ध हुँदैन, त्यसको आयु नै छैन। अजरम नित्यम नित्य छ, जाग्र स्वप्नादिवर्जितम, त्यहाँ जाग्रत अवस्था, स्वप्न अवस्था, सुषुप्ति अवस्था पनि हुँदैन, त्योभन्दा पारीको अवस्था, अझै अगाडिको अवस्था। हिरण्मयम हिरण्मयम मोक्षपदम ब्रह्मानन्द सुखावहम। हिरण्मय भनेको अत्यन्त सुनौलो, सुन जस्तो अत्यन्त कान्तिमान मोक्षपदम, मोक्ष पद भनेको त्यही हो। ब्रह्मानन्द सुखावहम, ब्रह्मानन्दको सुखलाई दिनेवाला। ब्रह्मानन्द भनेको मोक्षानन्द हो, मोक्षको आनन्द, भगवानको आनन्द, त्यो भगवानको आनन्दलाई दिनेवाला। समानाधिक्य रहितम आद्यन्त रहितम शुभम, त्योभन्दा अधिक त हुने कुरै आएन, त्यसको समान पनि कुनै लोक छैन, वैकुण्ठ समान कुनै लोक छैन। त्यसैले समान अनि आधिक्य रहितम, समान नै नभएपछि अधिक हुने त कुरै आएन, बढेर त हुने कुरै आएन। आद्यन्त रहितम, आदि पनि छैन, अन्त पनि छैन। शुभम, नित्य शुभ छ, अत्यन्त शुभप्रद छ त्यो धाम, वैकुण्ठ धाम। अमत्सर मनालस्य मक्रोधम भयवर्जितम। अमत्सरम भनेको त्यहाँ मात्सर्य भन्ने दोष हुँदैन, ईर्ष्या डाह आदि दोषहरू त्यहाँ हुँदैनन्। अनि आलस्य रहितम, त्यहाँ आलस्य हुँदैन, आलस्य अल्छीपना त्यहाँ हुँदैन। अक्रोधम, त्यहाँ क्रोध पनि हुँदैन, क्रोध कसैले गर्दैन, क्रोध हुँदैन। भयवर्जितम, त्यहाँ भय हुँदैन, भयदेखि रहित छ त्यो स्थान। विष्णु पदम निर्भयम, निर्भय पद भनेको विष्णुको पद मात्रै हो, त्यसले त्यहाँ भय छैन। तेजसा त्यद्भुतं रम्यं नित्यमानन्द सागरम। तेजसा भनेको तेजले अद्भुत छ, कान्तिले तेजले अत्यन्त अद्भुत छ। त्यो तेज सूर्यको जस्तो तेज पनि होइन, अग्निको जस्तो चन्द्रमाको जस्तो तेज पनि होइन। त्यो कस्तो तेज हो, कस्तो तेज? भगवानको तेज, ब्रह्मको तेज, अद्भुत तेज, विलक्षण तेज। रम्यम अत्यन्त रमणीय छ। नित्यमानन्द सागरम, नित्य आनन्दको सागर छ त्यो। आनन्दको सागर के छ त्यहाँ भन्दा केवल आनन्द मात्रै छ। कति आनन्द छ भन्दा कति हो कति, सागरको पानी, सागरमा पानी कति हुन्छ कसैले माप्न सक्छ, जोख्न सक्छ? 1 लिटर 2 लिटर भनेर सागरको पानीलाई यति लिटर हो भनेर कसैले मापन गर्न सक्छ? सक्दैन। हो, त्यस्तै भगवानको आनन्द पनि अपरिमित छ, माप गर्न सकिँदैन। एवमादि गुणोपेतं तद्विष्णु परमं पदम। यस्ता यस्ता गुणले युक्त भगवान विष्णुको त्यो परम पद हो भनेर भन्दै हुनुहुन्छ भगवान शङ्करजी। न तद्भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं हरे। हे पार्वती, जहाँ सूर्यको प्रकाश पुग्दैन, सूर्यको प्रकाशले प्रकाशित गर्न सक्दैन, चन्द्रमाको प्रकाशले पनि प्रकाशित गर्न सक्दैन, त्यहाँसम्म पुग्नै सक्दैन। चन्द्रमाको गति, सूर्यको गति त्यहाँ पुग्नै सक्दैन। त्यो गतिभन्दा पारिपट्टि धेरै टाढा, धेरै टाढा त्यहाँ आफ्नै प्रकाश छ, वैकुण्ठ धामको प्रकाश। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं हरे। जहाँ गएर फर्किनु पर्दैन, कोही पनि फर्केर आउँदैन यो दुःखरूपी संसारमा, त्यो नै भगवान हरिको धाम हो, भगवानको धाम हो भन्नुभयो। गीतामा परमं मम भन्नुहुन्छ भगवानले आफूले भन्दा, र यहाँ शङ्करजीले भनिदिनु हुँदैछ। त्यसैले हरे भगवानको त्यस्तो धाम छ भन्नुभयो। तद्विष्णो परमं धाम शाश्वतं नित्यमच्युतं नै वर्णयितुं शक्यं कल्पकोटिशतैरपि। भगवानको धाम शाश्वत धाम हो, त्यो धाम नित्य छ, अच्युत छ भनेको कहिले पनि पतन नहुने त्यो स्थान हो विष्णुको त्यो धाम, त्यो वैकुण्ठ धाम। त्यसको वर्णन गर्न कसैले पनि सक्दैन। करोडौँ करोडौँ कल्प लगाएर पनि वर्णन गर्न सकिँदैन, करोडौँ करोडौँ कल्पमा पनि वर्णन गर्न सकिँदैन। त्यति समय लगाएर वर्णन गर्दा पनि गर्न सकिँदैन, वर्णन गर्न सकिँदैन। त्यस्तो, त्यति धेरै, त्यति विशाल, त्यस्तो अद्भुत स्थान हो त्यो भगवानको वैकुण्ठ, त्यो लोक। हरे पदम वर्णयितुं न शक्यं यथा च धात्रा च मुनीन्द्र सङ्गैः यस्मिन् पदे यच्युत ईश्वरो यः सत्वङ्ग वेद यदि वा न वेद। हरे पदम वर्णयितुं न शक्यं। हरे पदम, भगवानको त्यो पद, त्यो वैकुण्ठ धामको बारेमा वर्णन गर्न कसैले पनि सक्दैन। न शक्यम, वर्णन गर्न नसकिने खालको छ, वर्णातीत छ, वर्णातीत।
वर्णनदेखि अतिरिक्त क्या, वर्णनदेखि बाहिर, वर्णन गर्न नसकिने, वर्णनातीत त्यस्तो छ। अनि न शक्यम मया च धात्रा च मुनीन्द्रसँगै, मद्वारा पनि वर्णन गर्न अशक्य छ त्यो वैकुण्ठ धाम। मया भन्नु, म पनि वर्णन गर्न सक्दिनँ, धात्रा ब्रह्माजीले पनि गर्न सक्नुहुन्न, मुनीन्द्रसँगै, मुनीन्द्र भनेको मुनिहरूले, मुनिहरूको त्यो समूह झुन्ड झुन्ड, मुनिहरूको झुन्ड झुन्डले पनि वर्णन गर्न सकिँदैन। यस्मिन् पदे यच्युत ईश्वरो यः, जहाँ भगवान ईश्वर बस्नुहुन्छ, अच्युत भगवान बस्नुहुन्छ, उहाँले सक्नुहुन्छ कि सक्नुहुन्न मलाई थाहा छैन भन्नुभयो शङ्करजीले। भगवान विष्णुले त्यो आफ्नो धामको बारेमा वर्णन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो म बताउन सक्दिनँ भन्नुभयो, मलाई थाहा छैन भन्नुभयो। न वेद, म जान्दिनँ भन्नुभयो। भनेपछि भगवानद्वारा पनि वर्णन गर्न नसकिने रहेछ भगवानको त्यो धाम, वैकुण्ठ धाम कस्तो होला, कति विलक्षण होला। यदक्षरं वेदगुह्यं यस्मिन् देवा अधिविश्वे निषेदुः यस्तन्न वेद किमृचा करिष्यति ये तद्विदुस्त इमे समासते। भगवानको त्यो अक्षरपद अत्यन्त गोपनीय छ, अत्यन्त गुह्य छ, जहाँ विश्वदेवहरू बस्नुहुन्छ। विश्वदेव भनेको दिव्य देवताहरू, दिव्य दिव्य देवताहरू बस्नुहुन्छ। उहाँहरूले पनि सक्नुहुन्न वैकुण्ठ लोकको वर्णन गर्न, उहाँले पनि सक्नुहुन्न, नित्य मुक्तहरूले पनि सक्नुहुन्न। अनि किम ऋचा करिष्यति, वेदका ऋचाहरूले त के वर्णन गर्न सक्नुहुन्छ र? वेदका ऋचाहरूले पनि पूर्ण रूपले वर्णन गर्न सक्नुहुन्न, अलिअलि मात्रै वर्णन गर्न सक्नुहुन्छ। ये तद विदुस्त इमे समासते, अलिअलि वर्णन गर्न सक्ने देवताहरू जो हुनुहुन्छ उहाँहरू त्यहीँ बस्नुहुन्छ, उहाँहरू त्यहीँको बासिन्दा हो। तद विष्णु परमं धाम सदा पश्यन्ति सूरयः, त्यो धामलाई, त्यो वैकुण्ठ धामलाई, भगवान विष्णुको धामलाई नित्य निरन्तर सूर्यहरूले हेरिरहनुहुन्छ। सूर्य भनेको त्यहाँका नित्यमुक्तहरू, नित्यमुक्तहरूले नित्य दर्शन गरिरहनुहुन्छ, हेरिरहनुहुन्छ। अक्षरं शाश्वतं दिव्यम, अक्षरं शाश्वतं दिव्यम दिवि चक्षुरिवाततम। अक्षर कहिले पनि नाश नहुने शाश्वत दिव्य त्यो लोक, चक्षु अरे आँखा हो अरे, आँखा पुरा ब्रह्माण्डको आँखा हो, त्यहीँबाट प्रकाश छरिन्छ। त्यो दिव्य विभूति छ, त्यो त्रिपाद विभूति वैकुण्ठ छ, त्यसैले ब्रह्माण्ड छ, त्यसैले आँखा हो। तत्प्रवेष्टुम् अशक्यं च ब्रह्मरुद्रादिदैवतैः। ल, त्यहाँ प्रवेश गर्न कसैले पनि सक्दैन, त्यहाँ प्रवेश गर्न कसैले सक्दैन, त्यहाँ कसैको प्रवेश हुनै सक्दैन। मुक्त भएर जो यहाँबाट जानुहुन्छ उहाँहरू नै प्रवेश गर्नुहुन्छ, अरू कोही प्रवेश गर्न सक्नुहुन्न। आफूलाई पनि भन्नुभयो रुद्र, ब्रह्मरुद्रादि दैवतै, ब्रह्माजी अनि रुद्र आदि देवताहरूद्वारा त्यहाँ प्रवेश गर्न सकिँदैन। ज्ञानेन शास्त्रमार्गेण वीक्षते योगी पुङ्गवै, परन्तु योगी पुङ्गवै भनेको श्रेष्ठ योगीहरूद्वारा ज्ञान दृष्टिले शास्त्रद्वारा हेर्नुहुन्छ, देख्नुहुन्छ। उहाँहरूले हेर्नुहुन्छ, उहाँहरूले देख्नुहुन्छ, योगीहरूले देख्नुहुन्छ, यहीँ संसारबाटै देख्नुहुन्छ। कसरी देख्नुहुन्छ? ज्ञानले, शास्त्रद्वारा देख्नुहुन्छ, हेर्नुहुन्छ। अहं ब्रह्मा च देवाश्च न जानन्ति महर्षय। म पनि जान्न सक्दिनँ, ब्रह्माजी पनि जान्न सक्नुहुन्न, अरू देवताहरूले पनि जान्न सक्नुहुन्न त्यो धामलाई। अनि महर्षय भनेको महर्षिहरूले पनि नजानन्ति, अह जान्नुहुन्न, पूर्ण रूपले त्यो वैकुण्ठ धामलाई जान्नुहुन्न। सर्वोपनिषदामर्थं दृष्ट्वा वक्ष्यामि सुव्रते, परन्तु म बताउँछु हे सुव्रते, हे पार्वती, म बताउँछु। के को बलले बताउँछु? सर्वोपनिषदामर्थं, उपनिषदको बलले, वेदान्तको बलले, वेदान्तको अर्थ, उपनिषदको अर्थको बलले म बताउँछु। उपनिषद हेरेर, उपनिषदको अर्थ देखेर, दृष्टवा भन्नुभयो, उपनिषदको अर्थ, वेदान्तको अर्थ हेरेर म बताउँछु भन्नुभयो। विष्णु पदेति परमे मध्व उच्च शुभाश्रयः यत्र गावो भूरि शृङ्गा आशते सुसुखा प्रजा। विष्णु पदे हि परमे, त्यो परम पदमा, विष्णुको पदम परम पदमा मध्व उच्च शुभाश्रय, अत्यन्त माधुर्यता छ त्यहाँ, माधुर्यता परम पदमा माधुर्यता छ। के छ? माधुर्यता, अत्यन्त मधुर। त्यहाँ जे छ सबै मधुर, सबै मधुर, अत्यन्त मिठो, अति मिठो। अनि उत्सव, त्यहाँ उत्सव हुन्छ, नित्य निरन्तर उत्सव हुन्छ। अनि उत्सुकताले भरिपूर्ण छ, नित्य निरन्तर उत्सुकता हुन्छ अरे त्यहाँ है। अनादिकालदेखि त्यहाँ बसेका ती नित्यहरूलाई पनि त्यहाँ उत्सुकता भइरहन्छ क्षण क्षणमा, अरे के हो यस्तो, के अचम्म हो यस्तो, के हो त्यस्तो, नयाँ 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 लाग्छ। शुभाश्रय, अत्यन्त शोभनीय शुभ गुणहरूले त्यहाँ युक्त छ। शुभाश्रय भनेको भगवानको दिव्य मङ्गल विग्रहको नाम हो। शुभाश्रय भनेको भगवानको शरीरको, त्यो दिव्य शरीरको नाम हो। त्यस्तो दिव्य शरीर छ त्यहाँ, भगवानको दिव्य शरीर छ। यत्र गावो, यहाँ गाईहरू छन् अरे क्या, त्यहाँ गाईहरू छन्, धेरै धेरै गाईहरू छन्, धेरै धेरै सिंह भएका गाईहरू छन् अरे। भूरि सिंगा, धेरै धेरै सिंह भएका गाईहरू त्यहाँ छन्। आशते, अनि यहाँका प्रजाहरू अत्यन्त सुखी छन्। सुसुखा प्रजा, अत्यन्त सुखी प्रजाहरू छन्। यत्राह तत्परमं धाम गायमानस्य शार्ङ्गिण तद्भाति परमं धाम गोभिर्गोपै सुखावहै। हे देवी, शार्ङ्गिण परमं धाम, भगवान शार्ङ्गिण भनेको विष्णु, शार्ङ्ग धनुष लिनेवाला, शार्ङ्ग धनुषधारी भगवान विष्णुको जुन परम धाम छ, त्यो परम धामको बारेमा म गाउँदैछु, म बताउँदैछु। त्यहाँ अनेक अनेक गाईहरू छन् र गोपहरू छन्, गोप गोपीहरू, गोप गोपीहरू छन्, तिनीहरूको प्रकाशले प्रकाशित छ अरे। ओहो, वैकुण्ठ धाम गाई र गोप गोपीहरूको प्रकाशले प्रकाशित छ। तद्भाति परमं धाम गोभिर्गोपै सुखावहै, अत्यन्त सुखले रमण गरेका गोप गोपीहरू र गाईहरूको प्रकाशले प्रकाशित छ त्यो वैकुण्ठ धाम भनेर यसरी वर्णन गर्दै हुनुहुन्छ। अगाडि धेरै वर्णन गर्नुहुन्छ वैकुण्ठ धामको, हामी श्रवण गर्दै जान्छौँ। हस् त, जय श्रीमन्नारायण।